जाँदाखेरि हाम्रो ठुली बुहारीले गएर त्यो ढोकाको यस्तो हुन्छ, यसरी हेर्दाखेरि दुईजना बच्चाहरू झुन्डेको देखियो।
छेउबाट। बाबु त्यो त
उसले के अरे सहमतिमा आएर त्यसरी मर्ने खाले बच्चाहरू त नहुनु पर्ने हो, कसरी सहमतिमा आए? यो रहस्यमय हामीलाई पनि लागिरहेको छ।
अनि बिचमा उसको गाडीबाट
बिचमा
बच्चा
खसेर
गाडीमा
चाहिँ पहिला एकचोटि एक्सिडेन्ट पनि भएको हो।
अपरेसन गरेर आत्महत्या भयो नि।
एक्सिडेन्ट
अब यसको रहस्य त माइती पछाडि खोज्नै पर्छ।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
अब यो रहस्यमय कसरी भन्ने भने हामीले बिहान थाहा पायौँ। बिहान नि कसरी थाहा पायौँ, उनी बिहानै 5 बजे उठेर दोकान जाने मान्छे त्यतिखेर उठिनन्। नउठ्दाखेरि किन उठेनन् त आज भनेर हाम्रो परिवारहरू गयो, म गइनँ, मेरो श्रीमती छोरो बुहारीहरू गयो उठाउनलाई। 3-4 फेर बोलाउँदाखेरि उनी उठिनन्, केही आवाज आएन, उनीहरू फेरि फर्केर गए, फेरि दोबारा गए उनीहरू नै, म गइनँ। जाँदाखेरि हाम्रो ठुली बुहारीले गएर त्यो ढोकाको यस्तो हुन्छ, यसरी हेर्दाखेरि दुईजना बच्चाहरू झुन्डेको देखियो।
छेउबाट।
हजुर,
त्यसपछि हाम्रो बुहारीले हाम्रो यहाँको समाजसेवी रूपकुमार लामालाई भनेर उहाँ मार्फत फेरि पुलिसलाई खबर गरेर पुलिसहरू आएपछि त्यो दरवाजा खोलियो।
तपाईँ कसरी चाहिँ यो घटनासँग अलिकति नजिक हुनुहुन्छ? पहिला कस्तो थियो व्यवहारहरू, श्रीमान श्रीमतीको बिचमा पनि अलिकति मेलमिलाप थिएन कि भन्ने उपशङ्का शङ्का पनि उत्पन्न भयो, हामीले पायौँ।
बस बस
एकछिन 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 एकछिन, अहिले एकछिन।
त्यो श्रीमान श्रीमतीमा अलिकति त्यस्तो केही थियो, तर यसरी नै आत्महत्या गर्न पर्ने स्थिति चाहिँ थिएन।
थिएन,
आफू लगायत दुईवटा बच्चा लिएर आत्महत्या गर्नुपर्ने स्थिति चाहिँ थिएन। तर यो चाहिँ हामीलाई पनि आश्चर्यजनक लागिराखेको छ।
आमाले प्रत्यक्ष देख्नुभयो झुन्डेकै अवस्थामा?
मैले देखिनँ। बुहारीले गएँ, बुहारी जाने बित्तिकै देखिहालिन् बुहारीले। बुहारी रुँदै आएपछि अनि मेरो त मुटु फुल्यो। अनि म त्यहाँ जानै सकिनँ बाबु, म गइनँ, म त्यहीँ यतै बसेँ गेटमा।
जो श्रीमान हुनुहुन्छ नरबहादुर आले मगर, उहाँको आचरण चाहिँ कस्तो थियो? रिसा स्वभावको थियो कि?
होइन, राम्रो थियो उसको चाहिँ, राम्रै थियो।
जस्तै माया दिदीको चाहिँ
मायाको पनि राम्रै थियो, हाम्रो लागि त राम्रै थियो।
दुइटै मिलनसार, दुइटै एकदम मिलनसार, कसैलाई केही नभन्ने, कसैसित झैझगडा गर्ने खाले दुइटै होइनन्।
मिलनसाथ थिए पहिले के, राम्रो थियो। झगडा गर्ने खाले पनि थिएन कि।
जस्तै अब 12 वर्षको बालक र 14 वर्षको बालिका पनि सँगै झुन्डिनु भयो। एकजना श्रीमती मर्दै एकजना केटी स्त्री मर्दा अथवा केटा मर्दा मात्र त त्यत्रो ठुलै शङ्का उपशङ्का गर्नुपर्ने थिएन। एउटा परिवार नै सकियो, एउटा बच्चा डोरीमा झुन्डिने अवस्थासम्म कसरी आइपुग्यो होला बुवा?
सब त्यही हामीलाई नै आश्चर्य छ बाबु त्यो त।
त्यो हामीलाई पनि आश्चर्य कसरी लाग्यो भने उसले के अरे सहमतिमा आएर त्यसरी मर्ने खाले बच्चाहरू त नहुनु पर्ने हो, कसरी सहमतिमा आए? यो रहस्यमय हामीलाई पनि लागिरहेको छ। हामी पनि आश्चर्यजनकमै छन् यो कुरो चाहिँ। यथार्थ हामीले पनि बुझ्न सकेनौँ कि यसको।
जस्तै समाजमा आइरहँदाखेरि है, हामीलाई बाटामा एकजना बुवाले भन्नुभयो आर्थिक अवस्थामा श्रीमानले सपोर्ट नगरेको कारणले माया दिदीले दोकान खोल्नु भएको थियो भन्ने सुनेको थियौँ, कतिसम्म सत्यता हो?
होइन, दोकान त उसैको सहमतिमै गरेर लगेर राखे हो।
दोकान दुइटैको सहमतिमा खोलेको हो, श्रीमतीको मात्रै सहमतिमा दोकान खोलेकै होइन, दुइटैको सहमतिमा।
सहमतिमै राखे हो, त्यो त अपराध बोल्न हुन्न। उसैले लगेर राखेर सामान सहयोग गरेको थियो पहिला, बेसरी गरे हो,
आर्थिक रूपमा कति सहयोग गर्नुहुन्थ्यो नरबहादुरले?
पहिला उसैले थालेकै उसैले हो, उसैको आर्थिकबाट उसैको कमाइबाट भएको थियो।
उसैले लगेर राखिदियो हो।
हामीले त्यहाँ जुन ठाउँमा दोकान थियो त्यो दोकानको घरबेटीले उसको श्रीमान र श्रीमानसँगै उहाँकै जेठाजुलाई पनि मुद्दा हाल्नु भएको छ भन्ने कुरा सुनेको थियौँ, तपाईँलाई थाहा छ कि थाहा छैन?
म यो कुरो उसलाई थाहा छ, फेरि म भन्दा नि प्रत्यक्षदर्शी ऊ हो,
मलाई थाहा,
हजुर
हाम्रो छोरो हो।
उसको दाइले हो अरे, नभए हामीलाई थाहा छैन।
हुनुहुन्छ, उहाँसँग नि एकछिनपछि कुराकानी गर्नेछौँ। वर्ष 12 र वर्ष 14को बालिका र बालक मृत्यु भयो है, तपाईँ चाहिँ त्यो बालबालिकासँग कतिको बोलचाल थियो, कस्तो थियो स्वभाव उहाँहरूको?
राम्रो थियो, राम्रो थियो बच्चाहरूको बोलचाल त राम्रो थियो।
राम्रो थियो बच्चाहरू, राम्रा थिए, राम्रो थियो बच्चाहरूको।
अहिले मानसिक जस्ता थियो कि बच्चाहरू, अहिले मानसिक थियो, अलिक ठिक
हजुर,
सुस्त सुस्त हल्का सुस्त
थिएन कि, सुस्त खालका के।
मानसिक
एक सुस्त मानिस दुवैजनाको त्यस्तो आचरण थियो।
सुस्त मनुष्य त्यस्तै त्यस्तै थिए। एउटाको चाहिँ त्यस्तै थियो।
त्यस्तो हुनाले पहिला जन्डिस र निमोनिया बिग्रिएको थियो, त्यसले गर्दा अलिकति सुस्त बनाएको। अनि बिचमा उसको गाडीबाट
बिचमा
बच्चा
खसेर
गाडीमा
चाहिँ पहिला एकचोटि एक्सिडेन्ट पनि भएको हो,
अपरेसन गरेर
एक्सिडेन्ट भएर यो सबै फुटेर जम्मै टाटै थियो नि सबै।
बल्ल बल्ल बाँचेको बच्चा हो, टाउकै फुटिया थियो छोराको चाहिँ।
तपाईँलाई कहाँसम्म थाहा छ कि कति माथि हाइटमा चाहिँ झुन्डेर आत्महत्या गर्नुभयो? के थियो तल, के ओछ्याइएको थियो?
खाटमाथि टेबल।
त्यो सुरुमा कस्तो छ भने
एकछिन ल बरु दाजुसँग कुरा गरौँ न त ल, उहाँहरूलाई अलिक थाहा छैन।
उसले त गर्नु पऱ्यो।
माइती पक्षबाट किटानी जाहेर भयो भनियो श्रीमान र उहाँको जेठाजुलाई, तपाईँ कतिको जायज देख्नुहुन्छ यो कुरालाई?
अब जुन यो मृत्यु भयो नि होइन, यो तिनजनाको एकैचोटि मृत्यु भयो नि, आत्महत्या भयो नि। अब यसको रहस्य त माइती पछाडि खोज्नै पर्छ, किनकि उनीहरूले के कारणले अब भयो भनेको उनीहरूलाई त चाहियो नि। अब जायजै हो एक प्रकारले मेरो विचारमा चाहिँ।
जस्तै ढोका चाहिँ कति बेला खोलियो?
ढोका चाहिँ लगभग फर्स्टचोटि 8 होइन 9 9:30 बजेको बिचमा खोलिएको।
8 9 बजेदेखि 10 बजे पुलिस नआइकन त खोलिएन।
को को हुनुहुन्थ्यो खोल्दाखेरि?
खोल्दाखेरि प्रहरी यहाँ चौलीको प्रहरीहरू हुनुहुन्थ्यो, अनि हाम्रो वार्ड नम्बर 26 को अध्यक्ष नै हुनुहुन्थ्यो।
जस्तै अब खोलिसके पछाडि लास निकाल्यो है, तपाईँले लास निकालेको देख्नुभयो?
लास चाहिँ त्यो खोलेपछि एकचोटि लास निकालिएन, बुढा आएपछि मात्रै निकालेको त्यहाँबाट लास चाहिँ।
त्यति बेला तपाईँले देख्नुभयो लास?
लास त झुन्डेको अवस्थामा देखेको
होइन, तल झारिसके पछाडि
झारेन, एकैचोटि लगायो।
होइन, एकैचोटि नरबहादुर आयो अनि एकैचोटि गाडीमा आयो लगेको गरेर
जस्तो अघि हामीले कुराकानी गरिराख्दाखेरि चाहिँ के भएको थियो भने अघि एकजना दिदीसँग कुराकानी गरिराख्दाखेरि उहाँले के भन्नुभएको थियो भने गाउँलेले लगभग 7:15तिर 7:30तिर थाहा पाउनुभयो। थाहा पाइसकेपछि 5 मिनटमै हामीले पुलिसलाई खबर गऱ्यौँ भन्नुभयो।
7:15।
तर पुलिस आएको लगभग 8 बजे भनौँ न मानौँ, तर 9:30 बजेसम्ममा किन 1.5 घन्टा लाएर ढोका खोल्नुको रहस्य के हो?
पुलिस त ढिलै आइदियो कि लेखा पत्र त भयो नि,
अब यहाँ कुरो के भयो भने पुलिसलाई खबर गराउनलाई मैले समाजसेवी रूपनामजीलाई भनेको, उहाँले भन्नुभयो पुलिस आए। पुलिस आएपछि ती इलाका प्रहरी कार्यालय चौलीले पनि हतपत त्यो ढोका खोलेन।
खोलेन।
उसले जिल्लामा खबर गरेर अब एकैजना तिनजनाको सुसाइड भयो, एकजना भए त हुन्थ्यो होइन, तिनजनाको मृत्यु भयो। एकैचोटि उहाँ खबर गरेर उहाँबाट पनि आउनुभयो। उहाँबाट आउनुभन्दा अगाडि बरु एकचोटि खोलेको, अनि खोल्ने बित्तिकै आयो क्या।
घरको नआइकन त खोलिएन,
पहिला डिएसपी चाहिँ पछि आउनुभएको, इन्सपेक्टरहरू आसी खोल्यो कि होइन, इन्सपेक्टरहरू आसी खोल्यो क्या पहिलोचोटि हो, इन्सपेक्टरहरू आसी चाहिँ खोलेको, अनि इन्सपेक्टरहरू र यहाँको चौलीको मिलेर खोलेको,
आएपछि खोलिएर फेरि बन्द गरियो।
बन्द गरियो।
फेरि बन्द गरियो।
त्यो खोलेपछि के रिपोर्ट लिएर जानुभयो? के रिपोर्ट लेख्नुभयो कि अनुसन्धान यसो हेरेर?
अब त्यहाँ मुचुल्काहरू के के उठाउनु भयो उहाँहरूले, अनि जानु भएन, अनि डिएसपी साहब नै आउनुभयो, अनि आएर अनि त्यहाँ के के गर्नुभयो मिलेर।
अनि कति बजे चाहिँ लास उठाएर कति बजे लगियो?
यहाँबाट लगभग 11:45 बजे 12 बजीतिर यहाँ हिँड्यो।
12 बजे,
11:30 11:45 हो।
श्रीमान आएपछि
12मा हो,
हजुर, श्रीमान आएर झिकेर अनि हजुर हजुर
श्रीमानको लागि लगियो होइन भरतपुर।
ठ्याक्कै 12मा भयो।
अलिकति हुन त यो नमिल्ला होइन, थोरै मिल्ने भएसम्म 6-7 महिना अगाडि एउटा विवाद भएको थियो, त्यो कागजमा मिलिसकेको थियो भन्नुभयो, केही थोरै खोल्न मिल्छ?
त्यो नखोलौँ,
मिलिसकेको थियो भन्नु, मिल्ने अर्थमा
मिलिसकेको छ त्यो,
मिलिसकेको कुरालाई खोलेर
मिलिसकेको थियो, त्यो अर्थको कारणले नै चाहिँ होइन होला।
मिलिसकेको होइन। अब त्यो त मिलिभएको जस्तो आनन्दले बसेको थिएँ, कमाएको खाथे है, अब त्यसले कोट्याउने कुरो नै भएन। अब एक्कासी के भयो भन्ने कुरो थाहा भएन।
जस्तो अघि हामीले एकजना बुवासँग बुझ्दाखेरि चाहिँ के भन्नुभएको थियो भने आर्थिक अवस्था राम्रै थियो, सरकारी जागिर थियो, अब श्रीमानको पनि सपोर्टै थियो पसल गर्नको लागि, चिया पसल गर्नको लागि भन्नुभएको थियो होइन। हामीले देख्दा पनि ठिकै छ, राम्रै थियो भन्ने कुरा भयो। तर अघि फेरि एकजना दिदीसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ आर्थिक अवस्थाको कारणले पनि हुनसक्छ कि भन्ने कुरा बुझ्नुभयो। तपाईँहरूले चाहिँ कसरी बुझ्नु भएको छ?
अब आर्थिक अवस्थाको कारण बुझ्दाखेरि अब जुन त्यो पहिला जुन त्यो मेलापत्र भएपछि ऊ अलि समय घर आएन, त्यति बिचमा पैसा पठाएको पठाएन त अरू कुरो त मलाई थाहा भएन। हामीलाई त के थाहा हुन्छ र घर आएपछि कुरो थाहा हुँदैन।
भित्री कुरा त थाहा हो भएन, तर तपाईँले जति बाहिरबाट देख्नुहुन्छ नि,
अब समूहहरू खेलेहा, ऋण त झिकेहा है, एउटा समूहमा अस्ति म साक्षी बसेर 1 लाख रुपियाँ झिकेहा सहकारीबाट।
श्रीमान आएसँगै थियो कि श्रीमतीले चाहिँ झिक्नु भएको थियो?
श्रीमतीले त्यहाँ सहकारीमा सेयर छ, त्यहाँ झिकिरहन्छन् तिर्दै झिक्दै।
श्रीमान आउनु भएको थिएन? श्रीमान आउनु भएको थिएन त्यो बेलामा? के गर्न झिक्नु भएको थियो होला, के बुझ्नु भएको घर व्यवहार?
अब व्यवहार होला नि, घर व्यवहार, छोरछोरी पढाउने यताउता त
जस्तो अब एउटा अर्को कुरा, जहाँ चाहिँ माया दिदीको चिया पसल थियो होइन, त्यो चिया पसलको घरबेटी साउहरूले चाहिँ हाम्रो माया दिदीको श्रीमान र जेठाजुलाई चाहिँ मुद्दा हाल्नु भएको भन्ने कुरा भयो होइन। के आधारमा हाल्नु भएको रहेछ उहाँहरूले चाहिँ? माइती पछि त हुनुहुन्थेन होला उहाँ होइन, उहाँले नजिकबाट बुझ्नु भएर हाल्नु भएको रहेछ कि के गर्नु भएको रहेछ, कसरी बुझ्नु भएको छ त्यो कुरालाई? उहाँहरूले मुद्दा हाल्नु जायज थियो या थिएन कि के हो, कि उहाँहरू नै माइती पक्ष हो?
होइन होइन,
होइन। उहाँहरू माइती पछि होइन, एकदम छोरी जस्तो गएर माया गर्थे है, उनकै घर अब सुख दुःख सेयर हुन्थ्यो होइन।
उसै
अब बिचमा अब नरबहादुर आलेले अब बिचमा अब केही आर्थिकहरूको सहयोग पनि गरे गरेन, त्यही कारणले नै अब उनीहरूले सम्झाउनु भयो होला के के गर्यो होइन। अब त्यही कारणले केही चित्त नबुझ्दो कुरा होला होइन, आमाको पीडा त आमालाई थाहा हुन्छ नि, त्यहीबाट पनि हालेको हुनसक्छ।
हामीले सुनेको कुरा चाहिँ यथार्थ हो भनेपछि घरबेटीले नै पनि हाल्नु भएको हो,
घर बेटीले त होइन, उसको माइती पछि दाइले हालेको
त्यो घरबेटीले पनि हालेको भन्ने कुरा सुनेको थियौँ कि
माथि पछि हो।
होइन।
हामीले तपाईँसँग बुझेको।
अब घरबेटीले त के आधारमा हाल्न मिल्दै मिल्दैन नि।
त्यही त होइन, त्यही भएर त के आधारमा हाल्नु भएछ कि माइती पक्ष नै हुनु पर्यो उहाँहरू?
घरबेटीले हाल्न मिलेन, बरु माइती पक्षले हाल्दाखेरि यस्तो थियो भनेर एउटा सपोर्टको कुरो हुन्छ।
त्यही त, त्यही भएर त सपोर्ट उहाँले चाहिँ उहाँसँगलाई सपोर्ट गर्नुभएको र घरबेटीको चाहिँ हाम्रो मायाजीको श्रीमानसँग चाहिँ राम्रो सम्बन्ध थिएन कि भन्ने भनेपछि त्यो कुरा अफवाह मात्र हो, हल्ला मात्र हो, घरबेटीले हालेको भन्ने कुरा।
माइती पक्षको सपोर्ट होइन थियो, घरबेटीले त हालेको त होइन।
हस्, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि।